सबैलाई राधे राधे। पशुपतिनाथको कृपाले आज हामी यहाँ छौँ। अत्यन्तै पुण्यभूमि आउन मन लाग्यो, भगवान्कै भजन गाउन मन लाग्यो। मेरो भगवान्, मान्छे मरेर गएपछि सम्झना छोडेर जाने हो, लाने केही पनि छैन। हेर्नु है, जब मान्छे मर्छ, मरेर जाँदा पनि दुनियाँको आँसु झऱ्यो हो, त्यो मान्छे मरेर गयो हो, आज यो समाज शून्य भयो भने बल्ल मान्छे भएको जन्म लिएको सार हुन्छ। होइन भने दुनियाँलाई धुरो धुरो रुवाएर सबैको आँसु चुहाएर गएको मान्छे मानवता होइन, दानवताको अंश लिएर जन्मिया हुन्छ। त्यही भएर मैले भनेको छु, जबसम्म राम नाम मनमा हुन्छ, जब भगवान् रामलाई जपेर मनभरिका भगवान्लाई आफ्नो शिरमा राखेर कहिल्यै कसैको कुभलो गर्दिनँ, म कसैको खुर्सो तान्दिनँ, सके आफ्नो राम्रो गर्छु, नत्र भगवान्कै नाम जपी जपी मर्छु भनियो भने कहिल्यै हानि हुँदैन हरे। त्यही भएर भनिएको छ हरे, राम नाम जपेर पार तर्ने हो, हो कि होइन? हरे राम नाम जपेर पार तर्ने हो, हे जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। सबै नाचौँ भगवानको नाममा, जति नाच्यो त्यति धेरै बाँच्यो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरे हरे जिन्दगीको भर छैन कहिले मर्ने हो, हाम्रो जिन्दगीको भर छैन कहिले मर्ने हो। हरे त्यही भएर मरेर जाँदा नि कति बेला जाने हो, कर्कलाको पानी जस्तो एकमुठी परान सर्लक्कै जान्छ। न छोरा भन्न पाइन्छ, न छोरी भन्न पाइन्छ, न गाडी, न खाना लगाएको घाँस भन्न पाइन्छ, न भर्खरै बनाएको बास भन्न पाइन्छ। हेर्नुहोस् त, जिन्दगी भने त्यही रहेछ। मलाई पनि भगवानको कृपा भयो, पोखराको हेम्जामा स्कुटर दुर्घटना भएर परमात्माले बचाउनु भयो। आज तेरो आयु सकिएको छैन, पिठो सकिएको छैन, अझै त बस्नुपर्छ धरतीमा भनेर पठाउनु भयो। त्यही भएर आज पशुपति क्षेत्रमा आउन पाएँ, भगवान्कै नाममा आज भजन गाउन पाएँ। त्यही भएर मान्छे पापी कति बेला हुन्छ? जति बेला मान्छेमा धन कमाउँछ, धनले अनमत्त हुन्छ, बलले अनमत्त हुन्छ, छोरा बुहारीसँग सम्बन्ध हुँदैन, आफ्नो जन्मदिने मातापिता धुरु धुरु रुवाउँछ। हेर्नुहोस् त, बजार पसेको छ, गाउँमा गएर ती आमा बाबुलाई कहिले हेर्दैन, उहाँले मिठो बोलेर बाबु आउन चाडको दिन अरूका लोकका लागि भयो भने त देखाउनका लागि भन्दा टेर्दैन।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपाक।